नमस्कार, म रुपक बासुरी। अब देशको सम्पूर्ण समस्या अन्त्य गर्नुपर्ने बेला आइसकेको छ। समस्या हुन त दिन दुगुणा रात चौगुणा बढेको बढै छ। कोही जनताको मन शान्ति छैन, सबैको आत्मा भड्किसकेको छ। त्यसैले मैले यो देश र जनताको भविष्यको लागि जानेको, बुझेको, सिकेको, पाएको ज्ञानहरू दिनहुँ बाँड्दैछु, ताकि भोलिको दिनमा हाम्रा भावी सन्ततिको जीवन अनि यो पृथ्वी रहन्जेल जसले यो धरतीमा जन्म लिन्छन् उनीहरूको खुसीको लागि मेरो बुलन्द रूपमा आवाजहरू, विचारहरू बासुरी तन्त्रको नाममा राखेर, बासुरी तन्त्रको नाम राखेर फैलाइराखेको छु। के लाग्छ, कसो लाग्छ? हुन त दिनहुँ तपाईँहरूले मेरा विचारहरू, मेरा कुराहरू सुनेर मन पराइराख्नु भएको छ भन्ने कुरा मलाई लागेको छ। मैले त्यो बुझेको छु, किनकि मैले यो देशको अपराध अन्त्य गर्नुपर्छ। पैसा बेगर पनि यो देश र जनताको भविष्य बन्नुपर्छ। पैसा बेगर पनि समस्याको समाधान हुनुपर्छ भन्ने कुरा राखेको छु। यी कुराहरू मेरा लागि होइनन्, मेरो स्वार्थको लागि होइन, मेरो फाइदाको लागि मात्र होइन। तपाईँहरूले आफैले बुझ्न सक्नुहुनेछ। यी कुराहरू भनेको यो देश भनौँ अथवा यो विश्वलाई काम लाग्ने कुराहरू हो। अपराधमुक्त राष्ट्र अनि पैसा बेगर पनि जनताले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी आफ्नो अधिकार पाउनुपर्छ भन्ने कुरा विश्वलाई नै काम लाग्छ। आज यी कुराहरू जसले जुन जुन देशले पालना गरेको छ, जुन जुन देशले जनतालाई देशलाई दिएको छ, त्यो देश विकसित पनि बनेको छ भने त्यहाँका जनता खुसी पनि छन्। तर विडम्बना हाम्रो देश नेपालमा गफले भाषणले दिए तर साँच्चीकै रूपमा छैन। त्यसैले दिनहुँ दिनहुँ नेपाल छोड्दै, रुँदै, कराउँदै, चिच्याउँदै मानिसहरू नेपाली जनता बेच्ने नाका एयरपोर्टबाट बाहिर गइरहेका छन्। अब देशको सम्पूर्ण समस्या अन्त्य गर्नेछ बासुरी तन्त्र। बासुरी तन्त्र भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुहोला भने चोरी, डकैती, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, गुन्डागर्दी, झैझगडा, यी सबै अपराध अब इतिहास बन्नेछन्। चोरी, डकैती, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, गुन्डागर्दी, झैझगडा, हत्या, हिंसा, यी सबै अपराध अब इतिहास बन्नेछन्। किनभने बासुरी तन्त्र कुर्सीको होइन, जनताको पीडाबाट, धरतीको पीडाबाट जन्मिएको समाधानको बाटो हो यो तन्त्र। के भन्छ? हामी के भन्छौँ? पैसा नभए पनि घाँस चाहिन्छ, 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 बाँस चाहिन्छ, चाहिन्छ, कपास चाहिन्छ, शिक्षा, स्वास्थ्य, रोजगारी सबै नेपालीको अधिकार हो। बासुरी तन्त्रको अन्तिम उद्देश्य भयमुक्त समाज, सम्मानयुक्त जीवन र अपराधमुक्त आत्मनिर्भर सुशासित नेपाल। कोही पनि मानिस डरले, त्रासले, आक्रामकले बस्न नपरोस्। त्यसैले हामीले भयमुक्त समाज, सम्मानयुक्त जीवन। आज नेपालका जनताहरू कहाँ छन्, कहाँ गएका छन्, कति मरे, कति बाँचे, के गर्दैछन्, कुन देशमा छन्, कति छन्, के गरी जीवन बिताइराखेका छन्। यहाँ यही नेपालमा काम गर्ने कोसँग के सिप छ, कोसँग के कला छ, कस्तो छ, सम्मान छैन। सुशासित नेपाल हो हाम्रो अन्तिम उद्देश्य भनेकै यही हो।
अपराधमुक्त, भयमुक्त समाज, सम्मानयुक्त जीवन, सुशासित नेपाल, शान्तिपूर्ण नेपाल बनाउनु हो। म रुपक बासुरी, म रुपक बासुरी, यो सङ्कल्पको आवाज हो। म रुपक बासुरी यो सङ्कल्पको आवाज हुँ, गफ होइन, गफ होइन, तपाईँहरू नपत्याउनु होला गफ भनेर। यो सङ्कल्पको आवाज हो। एक दिन हेर्नुहोस्, यो देशमा हामी बिना पैसा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी दिलाउँछौँ, त्यसपछि सम्पूर्ण अपराध अन्त्य गर्नेछौँ। गर्नु नै पर्छ, नगरी उपाय छ। कति दिन हामी दिन रात भनौँ अथवा कति दिन हामी हाम्रो कान पकाउने, कहिले कहाँ के समस्या, कहिले कहाँ के समस्या, कहिले कहाँ के समस्या, समस्यै समस्या, समस्यै समस्या मात्र सुनेर हामी हाम्रो यो जीवन बिताउने। 50 वर्षमा नेपाली जनताहरू बुढा हुन थालिसके, 70-80 वर्षसम्म ठिटो बन्नुपर्छ तालपरे। टेन्सनै टेन्सन दिएछ, तनावै तनाव दिएछ, त्यसपछि मान्छे रोगी भइरहेका छन्, निरोगी बन्नै पाएका छैनन्। त्यसैले यो मेरो सङ्कल्पको आवाज हो, गफ होइन, क्रान्ति बोल्ने हो। अब कुरा होइन, काम देखाएर हामी अघि बढ्नेछौँ। काम देखाउने बेला आएको छ। तपाईँहरू त्यसै कारणले कुरा मात्र पनि नपत्याउनु होला, अब कामै हुनु पर्यो। अब आउँदैछ तपाईँहरूको ठाउँ ठाउँमा, गाउँ गाउँमा, बस्ती बस्तीमा बासुरी तन्त्र आउँदैछ। सुसाएर होइन, गजुरिएर आउँदैछ। तपाईँहरूले साथ सपोर्ट, हौसला, माया, प्रोत्साहन दिनुहोला, किनकि हामीले बाचा खाइसकेका छौँ, सङ्कल्प गरिसकेका छौँ। यो देशमा 1 रुपे बिना पैसा पनि बाँच्न, खान, लाउन, स्वास्थ्य उपचार गर्न पाउनुपर्ने बनाउनेछौँ। विदेश होइन, विदेश गएकालाई पनि नेपाल फर्काउनेछौँ। अपराध मुक्त राष्ट्र बनाउनेछौँ। यो चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, भ्रष्टाचार, अन्य इत्यादि समस्या छ नि, गाउँ गाउँमा विकास छैन, ती सबै समस्या अब हामीले अन्त्य गरेर यो देशलाई चाहिएको, यो जनतालाई, यो माटोलाई चाहिएको कुराहरू हामीले जसरी हुन्छ ल्याएर छोड्नुपर्छ, छान्नेछौँ। तपाईँ हामी अब सबै नमिली नबुझी कुनै उपाय छैन, नत्र भने यस्तै हो, यस्तै छोड्ने कि मैले भने जस्तोमा लिएर आउने। विचार गर्नुहोला, विचार गर्नुहोला। हुन त कतिपयले हामीले गरेका कुराहरूमा बुझ्न नखोजिरहेका छन् भनौँ, अथवा हाँसिरहेका छन्, मजाक उडाइरहेका छन्। ती अपराधी सोच भएका भनौँ अथवा अपराध मुक्त राष्ट्र बनाउनु पर्छ, पैसा बिना पैसा पनि हामीले खान बाँच्न लाउन पाउनुपर्ने वातावरण बनाउनुपर्छ, यो देश र जनताको भविष्य बदल्नुपर्छ भन्दै गर्दा अपराध सोच राख्नुहुन्छ भने खबरदार, तपाईँहरूको अन्त्य सत्यलाई मारेर, सत्यलाई लतारेर, सत्यलाई गिजाएर, सत्यदेखि हाँसेर मरेको मान्छे भन्नेमा नाम जाला। विचार गर्नुहोला।